नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई यात्रा अनलाइन टिभी नेपालमा। यात्रा अनलाइन टिभीको प्रस्तुतिहरू धेरै महिना धेरै वर्षदेखि ग्याप भएर बसिराखेको थियो। अबदेखि यात्रा अनलाइन टिभीले निरन्तरता पाउनेछ। दर्शक सामु केही नयाँ कुराहरू ल्याउँ भन्ने योजना हो, तर हरेक कुरा नयाँ नै हुन्छन्। तर अहिलेको स्थिति यस्तै छ, हैन? मौसम कति खतरा राम्रो, पछाडिको ब्याकग्राउन्ड देख्नुभयो होला, एकदमै राम्रो छ। म अहिले हेटौँडामा छु। हेटौँडाको यो ब्याकग्राउन्ड एकदमै राम्रो भइरहेको छ। आज यो हेटौँडाको ब्याकग्राउन्ड पनि तपाईँलाई म भिडियोमा देखाउँछु, किनभने अनि यात्रा अनलाइन टिभीमा यात्रा सुरु भइसक्यो। अब हामी सत्य तथ्य घटना आउँछन्, आफ्नो ठाउँमा छ, तर पनि हामी जिन्दगीको यात्रामा गर्दै गर्दाखेरि, जिन्दगीको यात्रा हुँदै गर्दाखेरि प्रत्यक्ष र अप्रत्यक्ष भएका घटनाहरूदेखि लिएर विभिन्न कुराहरू तपाईहरूको सामु प्रस्तुत गर्नको लागि र घटनाहरूलाई लिएर प्रेजेन्ट गर्नको लागि चाहिँ आज यात्रा अनलाइन टिभी अबदेखि निरन्तरता हुनेछ र आउनेछ भन्ने यो भिडियो लिएर आएको साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, जहाँ हुनुहुन्छ आरामै हुनुहुन्छ होला भन्ने म अपेक्षा गर्दछु र यात्रा अनलाइन अपेक्षा गर्दछ। यो युट्युबको जगतमा केही नयाँ गरौँ भन्ने टाइपले अगाडि आइरहेका छौँ। यात्रा अनलाइनलाई तपाईँहरूले माया गर्नुभएको छ र अहिले यात्रा अनलाइन टिभी बन्द थियो, अब सुचारू हुन्छ। यात्रा अनलाइन टिभीमा अब हामीले नयाँ कुराहरू ल्याउन खोजिराखेका छौँ। ठिक छ साथीहरू, अब पुरानो दिनमा जे जे भए भए, it's okay, does not matter, होइन? त्यही भएर अब चाहिँ नि नयाँ गर्दै जाउँ भन्ने हो। यात्रा अनलाइन टिभीमा चाहिँ अबदेखि निरन्तर भिडियो हाल्ने योजना गरिरहेका छौँ, होइन? तपाईँहरूको साथ सपोर्ट चाहिँ हुनु पर्यो। तपाईँहरूको साथ सपोर्टले मात्रै यात्रा अनलाइन टिभी चल्छ। दर्शक साथीहरू, आफ्ना मित्रहरू, छिमेकी दाजुभाइहरू, विभिन्न देश विदेशमा भएका प्रत्येक प्यारा प्यारा नेपाली मनहरूले मात्रै हेर्नुभयो र बुझिदिनु भयो र लाइक सब्सक्राइब गरिदिनु भयो भने चाहिँ, सेयर गरिदिनु भयो भने अझ बेसी हुन्थ्यो, होइन? तर धेरैजना युट्युबरहरू अगाडि बढिरहेका छन्। यात्रा अनलाइन टिभी किन अगाडि बढ्न सकेन भन्दादेखि त्यस्तै हो, विभिन्न कुराहरूमा फसिरहेको हुन्छ, घटना आफ्नै जीवनका तिता मिठा भोगाइहरूमै अल्झिराखेको हुन्छ। कहाँबाट बढ्नु त? अब बढाउनु पर्छ, सबैजना मिलेर अगाडि बढ्नुपर्छ है। ल ल ल, नमस्ते नमस्ते।